भात नखाएको? अनि मेरो भाइ बहिनीहरू भोकै आएछन्। अब हामी यहाँदेखि चाहिँ गाडी आउँदैछ अरे, अनि गाडीमा चढेर सबै लोड गरेर केटीहरूलाई पठाउनु पर्नेछ।
यस पछाडि किराँत राई चाम्लिङ खाम्बा टिम, टियुगा नगर कार्य समिति तयारी अवस्थामा रहिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। किराँत राई चाम्लिङ खाम्बा टिम प्रवेशद्वारमा आइसक्नु भएको हामी देखिरहेका छौँ।
हेलो गाइज, नमस्ते, सेवा सेमुना हवा, हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ हामी बेलटारदेखि, हाम्रो जिल्ला उदयपुर हो नि त, उदयपुर जिल्ला गाईघाटमा चाहिँ हाम्रो अब आज साकेलाको कम्पिटिसन हुँदैछ। अनि हामी चाहिँ त्यही कम्पिटिसनमा भाग लिन चाहिँ जाँदैछौँ। हामी चाहिँ यहाँ हामी बेलटारबाट लगेर जाँदैछौँ, बाट साकेला नाच नृत्य लगेर जाँदैछौँ। आज अब के हुन्छ, कस्तो हुन्छ, हजुरहरूलाई म देखाइ नै हाल्नेछु। डाँडामा चाहिँ हाम्रो प्र्याक्टिस हुँदैछ। अघि सबैजना कलाकारहरू चाहिँ आइसक्नुभयो, भाइ बहिनीहरू चाहिँ। म चाहिँ अब यताउति गर्दा ढिलो भयो, अनि त्यही भएर अब म चाहिँ त्यहाँ जाँदैछु। हजुरहरूलाई म सम्पूर्ण विस्तृत रूपमा देखाउनेछु है त। स्टे ट्युन है त गाइज। हाम्रो चाहिँ सबै सामानहरू रेडी भइसकिसक्यो। कलाकारहरू पनि अघि 8 बजीदेखि रेडी भएर बिचराहरू भोकै छन् कि अगाएको हो। भात नखाएको? अनि मेरो भाइ बहिनीहरू भोकै आएछन्। अब हामी यहाँदेखि चाहिँ गाडी आउँदैछ अरे, अनि गाडीमा चढेर सबै लोड गरेर केटीहरूलाई पठाउनु पर्नेछ। हामी चाहिँ कति राम्री राम्री भएर आएछन् हौ। भरे नाच्ने चाहिँ खतरा नाच्ने है गाइजहरू। म धामी लिएर आइहालेँ ल अब।
सक्नुभयो है साथीहरू। अनि हाम्रो बस पनि आइसकेको छ। हाम्रो धामी चाहिँ खतरा हुनुहुन्छ है, आज फर्स्ट भएर आउनुपर्छ साथीहरू।
हामी चाहिँ यहाँ अहिले एन्ट्री गरिसकेका छौँ। मैले चाहिँ एन्ट्री गरेको लिन पाइनँ, किनभने मैले पनि भित्र बाहिरबाट सामान बोक्नुपर्ने थियो, एन्ट्री गर्न पाइनँ। अनि हामी चाहिँ यहाँ बाहिर बसिरहेको छौँ सबैजना सामानहरू लिएर। अब यहाँ सामानहरू सब मिलाउनु पर्नेछ। अनि हाम्रो नाच्ने स्टेज चाहिँ ऊ यहाँ पर हुन्छ, त्यहाँ चाहिँ हाम्रो स्टेज हुन्छ। सबै प्रतियोगीहरू सब रेडी भएर आइसक्नु भएको छ सबैजना। सबजना जुत्ता चप्पल फुकाल रेडी है, ऊ रेडी भइसक्यो नि उता पर। जुत्ता चप्पल रेडी भएको देखिँदैन अरूहरू। सुनसरीदेखि आएकोहरू चाहिँ यहाँ लाग्नु थालिसक्नुभयो। हाम्रो चाहिँ यहाँ चाँजो बाँजो यस्तो छ है, अलमल परिरहेको छौँ हामी चाहिँ। अब फटाफट लग्दैछौँ। थुम्से बोक्ने, थुम्से बोक्ने, तिनीहरू भाँडाहरू सबै लगाएर बोक्ने, अनि उहाँ बाहिर उता लगेपछि डिस्प्ले
गाडीबाट भिडियो निकाल है राम्रो।
रेडी भयो, रेडी हो, रेडी हो। ठिक छ, ठिक छ।
यो पनि बोक्नुपर्छ, यो।
को बोक्छ त नि?
हामी चाहिँ अब कम्पिटिसन
ल, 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 ल। यो गरुङ चाहिँ बोक्ने कोही रहेनछ अन्त। भएको गाह्रो छ, के गर्नु? उभ्यौली साकेला मान्नै पर्ने। सात डाँडा हेर गलेर यहाँ।
के गर्नु र?
अब चाहिँ हामी कम्पिटिसनको लागि जाँदैछौँ। अब हाम्रो कस्तो हुने हो डान्स?
हामी कति डाँडा काटेर आएको भन्नु त? कति डाँडा काटेर आएको भन्नु न हामी?
कति डाँडा? सात डाँडा काटेर आएको।
हेर्नु त गाह्रो छ है।
गाईघाट।
के गर्नु?
छिर्दाखेरि अनि छिरिसकेपछि चाहिँ अनि त्यसपछि
यो त कस्तो अप्ठ्यारो हो।
हार्दिक अनुरोध पनि गर्दछौँ।
तपाईँहरूको टाइम सुरु। यो प्रवेश गर्ने ठाउँमा दर्शकहरूले अलिक खुला गरिदिनु होला। हामी हार्दिक अनुरोध गर्छौँ। दर्शकहरूले यहाँ प्रवेशको पनि, हाम्रो प्रतियोगीहरूको प्रवेशको पनि नम्बर रहेको र त्यहाँ धेरै भिडभाड भएकोले गर्दा हाम्रो निर्णायकज्यूहरूले त्यो प्रवेशको प्रस्तुतिको नदेख्नु भएकोले गर्दाखेरि आयोजक कमिटीका साथीहरूले त्यहाँबाट दर्शकहरू अलिकति फरकेर पारिदिनु म हार्दिक अनुरोध गर्दछु। प्रस्तुतिमा पनि नम्बर रहेको हुनाले गर्दाखेरि कसरी प्रस्तुत गरेर भित्र जानुहुँदैछ, त्यो नै निर्णायकहरूले नदेखेकोले गर्दाखेरि अलिक त्यहाँ दर्शक हटाइदिनु म हार्दिक अनुरोध गर्दछु। चौडण्डी नगरपालिका, चौडण्डी नगरपालिका प्रस्तुति सुरु भएको छ।
काटिन्छ है।
यस पछाडि किराँत राई चाम्लिङ खाम्बा 3, त्रियुगा नगर कार्य समिति तयारी अवस्थामा रहिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। किराँत राई चाम्लिङ खाम्बा 3 प्रवेशद्वारमा आइसक्नु भएको हामी देखिरहेका छौँ। प्रवेशद्वारले सहजीकरण गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
तपाईँको वाणी
किराँत राई चामलिङ खाम्बा टिम नगर कार्य समिति एकछिन पर्खिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
धेरै धेरै धन्यवाद यहाँलाई। अब यो दर्शक व्यवस्थापन नभइकन कार्यक्रम सञ्चालन गर्नको लागि एकदमै गाह्रो भएको हुनाले गर्दाखेरि यहाँ आयोजक कमिटीबाटै सबैजनालाई जनाएका छौँ।
सम्पूर्ण दर्शकहरू पनि सक्रिय भई कार्यक्रमलाई सफल गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। कृपया आफ्नो आफ्नो सहयोगमा पाइक गर्दै गरी। किराँत राई चामलिङ खाम्बा टिम पर्खिनुहोस् एकछिन। कार्यक्रम यो
कार्यक्रम स्थगित भएको जानकारी गराउन चाहन्छु।
व्यवस्थापन नगरिकनसम्म प्रवेश।
र यो स्टेजबाट पनि धेरै दर्शकहरू उता भएर स्टेजबाट पनि दर्शकहरू तल झर्दिनु हुन हार्दिक अनुरोध। हाम्रा निर्णायकज्यूहरू पनि दर्शकको चापले गर्दाखेरि धेरै अप्ठ्यारोमा परिसक्नु भएको छ। कृपया सभ्य भएर तपाईँहरूले।
कस्तो केमा? गोपाल काजी कता हो? पानी छैन त।
अघि धेर गरेर।
लु है लु। नाना, नाना, ए नाना।
अड्किहाल्यो त भेना कलाकारहरू त।
के हुँदैछ भन यहाँ? मान्छेहरू।
वितरण भइरहेछ।
ए।
कलाकारहरूलाई।
मेलो बिसाइयो होइन त?
हजुर, लौ तिमीहरूले। चम्चा यहाँ छ। बुझ्यो है, यहाँ खोइ हाम्रो भाइहरू देखेन अलिक जवानहरू।
जवानहरू कोही देख्दैछिनँ म।
पानी लिनु पठाउनुलाई क्या?
खोइ कसलाई पठाउनु पानी?
यतिमा भन्दै दिँदै थियो यसले।
के हुँदैछ यहाँ?
हेर अब।
के हुँदैछ यहाँ?
खेती किसान गरिसकेपछि आलुदम, गुन्द्रुकको अचार, भटमास, चाम्रे खाने हो भाइ।
मरिन्छ कि बाँचिन्छ, साकेला नाचिन्छ भन्दै खाने हो।
साकेला नाचिन्छ।
रोटी वाल्ने। रोटी वाल्ने। नगर साकेला कम्पिटिसन पछि यहाँ खाजा खाँदै चाम्रे, रोटी, अनि त्यहाँदेखि सुँगुरको चाँचेको मासु, गुन्द्रुक, आलुदम सबै छ है। यो हाम्रो खाना खान्की, पहिलादेखिको खान्की हाम्रो यी।
किराँतीहरूको सुँगुरको मासु।
यही हो। हो, चाँचे। चाँचे बिना त फेरि यहाँ त गाह्रो छ त।
कान्ताजु फर्किनु। नलजाऊ है, नलजाऊ है।
चाँचे, रोटी, गुन्द्रुक। अलिकति ल्याउनु नजिक। ए।
ऊ भाइले पुगेछ, ल पक्र ल। लु, लु, लु।
चाम्रे।
त्यहाँ हाम्रो सानो बुवा, छेमाहरू सबै आउनुभएको छ। हाई गरिदिनु त मेरो भ्लगमा। हाई, हाई, हाई। सबैजना जाँदैछौँ हामी चाहिँ हेर्नुलाई।
अनिललाई भन्नु लागेको।
यस। ए, अब तलबाट नदेखेर सबैजना रुखमाथि बसेर हेर्नु हुँदैछ। कतिखेर यो रुख भाँचिने हो थाहा छैन। नाच्नु त्यहाँभित्र स्टेज छ, त्यहाँ नाच्नु हुँदैछ। सबले घेरेर केही हेर्नु पाउँदैन हामीले चाहिँ। अब हामी चाहिँ यहाँ बस्ने हो, टुलु टुलु अर्काको टाउको हेर्ने हो है। टाउको हेर्ने बस्ने, भित्र बस्नु पाइँदैन। छेमा, के बोल्नु त? के बोल्नु? अब बोल्नु न, पहिलोचोटि छोरीको भ्लगमा आउनुहुँदैछ, केही त बोलिदिनु न त, केही त बोलिदिनु न।
के नाम छ भ्लगको?
सुजता XUZA छ हौ।
सुजता?
XUZA छ क्या मेरो।
XU?
हजुर, ZATA छ क्या।
ए हो, मेरो पनि छ नि त भ्लग।
ए, हाम्रो माइजू पनि भ्लगर। ल, के छ नाम भनिदिइहाल्नु त छेमा। ए माइजू, उहाँ चाहिँ मेरो माइजू है।
सुन्दरकला राई लिटल क्रिएसन।
ओके, म भरे सब्सक्राइब गर्छु ट्याग लगाएर माइजूलाई, होइन?
सर्च गरेर सब्सक्राइब गर्नु है।
मेरोमा पनि सब्सक्राइब गरिदिनु होला माइजूको सब्सक्राइबरहरूले। XUZATA छ है मेरो चाहिँ फेरि, सुजता। दिकु, हाम्रो दिकु चाहिँ यहाँ पुरा चस्मा लगाएर रमित हेर्नु हुँदैछ, हिरो बल्टेर हाम्रो दिकु ह्यान्डसम ह्यान्डसम भएर। म चाहिँ यहाँ गर्मीले हप्प भइसकेँ। यस्तो भिड छ, यस्तो भिड, यस्तो भिड छ यहाँ, यस्तो भिड छ। तरराको साकेला नाच नाचिरहेको तरराको टिम। हामी चाहिँ यहाँ हेर्ने दर्शक, सानो बा, छेमा। अनि यहाँबाट म चाहिँ अब भिडियो क्याप्चर कति गर्छु है त, केही देखिँदैन हो। सबैजनाको टाउको टाउको मात्रै आउँछ। हजुर।
भिडियो गर्दा यताउता आएछ त।
सानो फेरि भनिदिनु त, के अरे साउन्ड सिस्टम?
साउन्ड सिस्टम यत्रो जिल्लाको कार्यक्रममा पनि त डिजे थ्री पिसवाला ल्याउने हो क्या, यो कहाँ अर्को त लाइँदैन यस्तो।
साउन्ड सिस्टम चाहिँ धोका दिएको अवस्था यहाँ चाहिँ। कति बोल्या, कति बोल्या, नाच्न दिनु नि हौ साथीहरू। भाउजूले बोलेको ठिकै हो, तर नाच्नेहरूलाई ढिलो भइसकिसक्यो। हामी हेर्नेलाई पनि यहाँ घाम भइसकिसक्यो, पसिना सरी भइसकिसक्यो यहाँ हामी पनि।
बिचरा।
पसिना सरी।
जारी गरोस्। मैले देखिरहेको छु, यहाँसम्म हाम्रो केन्द्रीय कमिटीकै साथीहरू भएकै ठाउँमा पनि सम्पूर्णले पानीले सहयोग गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र आजको हाम्रो अन्तिम प्रस्तुति।
हावा आयो, हावा आयो।
होइन, नाच्दैन त्यो बुढाहरू।
त्यो बुढाहरू त नाच्दैन रे, बिचमा बस्ने यताउता।
नाच्नेहरू अरू छ। त्यो बुढाहरू अलि उमेर खाएकोहरू कोही नाच्दैन। त्यो भित्र बस्ने मात्रै हो, क्रममै भित्र बसिरहेको छ।
निकै नै उत्साहजनक उपस्थिति।
धेरै स्वागत गरेर सर्केर
तपाईँहरूको टाइम सुरु।
राम राम। नचिन्दा ऊ पो रहेछ रैनी, के अरे रैनी, अरे छोरी मान्छे होइन?
दिलाले यही हेर्नु खोजेको कि यही झमर।
यो होइन।
हो, यही।
यहाँ चाहिँ अहिले तरराको नाच हुँदैछ। तरराको टिम है यो चाहिँ। बस्दा त केही पनि देखिँदैन रहेछ पछि चाहिँ। हातै गलिसक्यो मेरो त। अहिले चाहिँ सबै किराँतको साकेलाहरू नाचेर सकाइसकेको छ। अन्तिम तरराको चाहिँ तरराको पनि सकियो। अब चाहिँ मेला एकछिन बाद सुनाउँछ होला सायद। एकछिन म भिडियो बनाउँदैछु ल। अनि यो चाहिँ हाम्रो अब उँभौली अन्तिम अन्तिम हो नि त यो चाहिँ। म पकड्छु आफ्नो छोड्छु। यो चाहिँ अन्तिम उँभौली हो। अनि यो चाहिँ अब सबैभन्दा अब यो हाम्रो यता पूर्वतिर चाहिँ सबैभन्दा लास्ट यही थियो आज। अनि अब आजदेखि चाहिँ उँभौली सकिन्छ। अब नेक्स्ट इयर भेटौँ होला है, त्यसो भए सबैजनासँग नेक्स्ट इयर भेट्नुपर्छ है। यहाँनिर गाईघाटमा चाहिँ यो सुम्निमा पारुहाङको यहाँनिर चाहिँ बनाउनु भएको रहेछ स्मृति, कति राम्रो। अनि यो चाहिँ हाम्रो धनुवार भन्छ राईहरूको, पर धनुष हान्नु हुँदैछ। यहाँ चाहिँ यस्तो बनाउनु भएको छ। अनि वाबुक पनि रहेछ ऊ त्यहाँनिर, वाबुक पनि छ त्यहाँनिर चाहिँ। अनि हाम्रो कलाकारहरू चाहिँ सबैजना गलेर बिचराहरू बसिरहेछ यहाँनिर सबैजना। घामले सबैलाई गलाएछ।
यसको नाम के पो?
बुन्छत, बुन्छत। रमाइलो लाग्यो आज? रमाइलो भयो आज?
के को रमाइलो? नाच्नु हो रमाइलो। हेर्नु पनि मजाले पाइएन।
भिड भिड क्राउड, अनि कसरी अनि हेर्नु त? म त यहाँ भिडियो गर्दा यस्तो गरेर गरेको, हात दुखिन्जेल भएको छ। अलिअलि हावा चाहिँ आउँदैछ है। यसरी नै हावा आए त रमाइलो हुने थियो, के गर्नु र, हावा पनि आउँदैन। अब रिजल्ट सुनेर जानु भनेको। यहाँ चाहिँ अङ्कलले मिठो गीत गाउनु हुँदो रहेछ। यहाँ चाहिँ सबैजना रिजल्ट सुन्नु भनेर बस्नु भएको छ, सब एक भएर।
अघि नाचेको स्टेज चाहिँ नानाले
सलाम अलैकुम।
उल्टा बिनायो।
के भन्छ यसलाई? यहाँ चाहिँ अब हाम्रो उर्मिला नानाले यहाँ बिनायो बजाउन जानु हुँदैछ।
यसरी उल्टो।
बिनायो बजाउनु हुँदैछ। अब यहाँ चाहिँ सबैजनाले हेरिदिनु होला। यहाँ हाम्रो क्षमा। यहाँ धेरै भिडले गर्दा अलिक सुनेन। अब हाम्रो अर्को छेमाले पनि ट्राई गर्नु हुँदैछ। ल ल ल। हाम्रो चाहिँ किराँती चेलीहरू यस्तो कलाकार धनीहरू हुनुहुन्छ है। मुर्चुङ्गा पनि बजाउनु हुने यहाँ छ त। पहिले नाना, यहाँ मुर्चुङ्गा भन्छ है यसलाई चाहिँ हाम्रो।
मुर्चुङ्गा, यसलाई मुर्चुङ्गा भन्छ।
ल, बजाइदिनु त।
यसलाई बिनायो भन्छ हजुर। यो मुर्चुङ्गामा
ल, बजाइदिनु त मुर्चुङ्गा। यहाँ त मुर्चुङ्गा सुनेन हौ त्यो पनि।
अनि आवाज कति आएर छ त?
नेक्स्ट टाइम सुनाउँछु म। क्राउड बढी छ नि त, अनि अब हल्ला खल्ला भएको कारणले चाहिँ सुन्ने छैन। नेक्स्ट टाइम चाहिँ म हजुरहरूलाई नानाले बजाएको सुनाउने छु है त। सुनेन, अहिले त केही सुनेन।
र यसरी नै अर्का निर्णायक हुनुहुन्छ जीवन राईज्यू, तपाईँ पनि आफ्नो धन्यवाद सभापतिज्यू, साथै निर्णायकज्यू। अब यसरी नै हामी सम्पूर्ण सहभागी टोलीलाई चाहिँ अब यहाँ धेरै दुःख गरेर टाढो टाढोबाट आउनुभएको छ, यहाँ धेरै मेहनत गरेर प्रस्तुत गर्नुभएको छ र सबैको राम्रो उत्कृष्ट नै प्रस्तुति हुँदाहुँदै पनि मैले अघि पनि भनिहालेँ, साकेला सिली किराँती संस्कार संस्कृति कहिले पनि कुनैसँग हार्दैन। तर यो चाहिँ प्रतियोगिता भएकोले गर्दा, प्रतियोगिताको नियम हार्नै पर्ने जित्नै पर्ने भएकोले गर्दाखेरि अब स्थान छुटाइएको छ र भरे यहाँ हामीले सातवटा टिमलाई चाहिँ पुरस्कार राशि प्रदान गर्नेछौँ र बाँकी अन्य टिम पनि हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै मेहनत गर्दाखेरि पनि स्थान नआउँदा गुनासो त पक्कै पनि राख्नुहुन्न नै, किनभने हाम्रो साकेला सिंहले हारेको छैन भन्ने नै मेरो मान्यता र उहाँहरूलाई एउटा सम्झना स्वरूप सहभागी प्रमाणपत्र प्रदान गर्ने आयोजकको नियम भएकोले गर्दाखेरि म यहाँ सहभागी टिमहरू वाचन गर्न चाहन्छु। सहभागी टिमहरू आएर आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु र यो प्रमाणपत्र हाम्रा यसै संस्थाका संरक्षक प्रमुख सल्लाहकार श्री प्रेम चामलिङ राईज्यूको हातबाट प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यो चाहिँ मार्ने हो।
र सर्वप्रथम यहाँ मेरो हातमा आएको छ त्रियुगा नगरपालिका वडा नम्बर 3 पारहाम सुम्निमा साकेला समूह भुल्केको टोली प्रमुख, यहाँ आफ्नो सहभागी प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यो चाहिँ कडा लाग्यो है।
र यसरी नै उदयपुर चौदण्डीगढी नगरपालिका नगर कमिटीको टोली प्रमुख यहाँ आफ्नो सहभागी प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र
को छ? जाऊ एकजना।
कोही प्रतिनिधि हुनुहुन्छ भने पनि आइदिनु होला, किनभने चाँडोभन्दा चाँडो गर्नुपर्ने भएको छ। र सम्पूर्ण प्रतिनिधिहरू म सरासरी नाम बोलाउँछु, तपाईँहरू नजिक आएर बसिदिनु भयो भने तपाईँहरूलाई सजिलो हुनेछ। चौदण्डीगढी नगरपालिकाका सुनसरी जिल्ला धरान उपमहानगरपालिका वडा नम्बर 15 किराँत राई आँखा वडा समितिका टोली प्रमुख, तपाईँ आएर आफ्नो सहभागी प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धरान उपमहानगरपालिका।
यो चाहिँ तरिका ठिक लाग्यो मलाई। जोस आउने होइन अङ्कल चाहिँ। ब्यागमा राख, ब्यागमा राख।
र अब
बजाउनु चाहिँ नबजाउनु केटा, बजाउनु चाहिँ।
यहाँ अहिले प्रमाणपत्र अलिकति कम भएको कारणले गर्दा हाम्रो स्थानमै हामी तिनवटा टिमलाई भोलि सहभागी प्रमाणपत्र उपलब्ध गराउने प्रतिबद्धता जाहेर गर्दछु। हामी यहाँको नजिकको टिमहरूलाई गुनासो नराखिदिनु होला है। अब म सहभागी सकिसकेपछि अब हाम्रो सातवटा टिमलाई हामीले पुरस्कार घोषणा गरेका छौँ आयोजक कमिटीले। द्वितीय, तृतीय, चौथो सान्त्वना, पाँचौँ सान्त्वना, छैटौँ र सातौँ स्थानसम्मलाई हामीले स्पोन्सरले हामीलाई प्रायोजक गरिदिनु भएको छ।
मार्ने रहेछ साथीहरूले। अब उ गरेर जाउँ न।
उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म यो सातौँ स्थानबाट सुरु गर्न गइरहेको छु र यसको प्रायोजक
हाम्रो बाबु 7 नम्बरमा आउँछ बा।
दिएको प्रमाणपत्र सान्त्वना स्थान हासिल गर्न सफल हुनुभएका हाम्रा भाग्यशाली टिम म यहाँ घोषणा गर्न गइरहेको छु।
सबैको
साकेला समूह चौदण्डीगढी नगरपालिका।
लु, खोइ कता गयो? खोइ, के हो, जानुपर्ने कि त्यहाँ?
चौदण्डीगढी नगरपालिकाका टोली प्रमुख उहाँ।
जाऊ, जाऊ, जाऊ।
टिमै आउँदा राम्रो हुन्छ र टिमै आउँदा।
लकै बस्दैन। सान्त्वना पुरस्कार है, यो चाहिँ सान्त्वना पुरस्कार। म खोलेर हेर्दैछु है। पैसा फिजा फिजा कति छ बोल्नु त? 1, 2, 3, 4, 5, 6, 7, 7। सान्त्वना पुरस्कार है हाम्रो सान्त्वना। यहाँ अब सबैजना ग्रुपिङ फोटो खिच्न गइरहेका छौँ। पर रिजल्ट सुनाउँदै नाच्दैछन्। हाम्रो चाहिँ यहाँ अब फोटो कार्यक्रम हुँदैछ, फोटो सेसन। तिमी फोटो खिच्यौ ल। हजुर कस्तो लागिरहेको छ अहिले हजुरले?
7 भयो फर्स्ट टाइमकोले, त्यो पनि ट्राई राम्रो छ, जारी राम्रो छ। अर्को पालि पनि अलिकति माथि हायर ऱ्याङ्क पुग्ने प्रयास छ।
केही छैन, राम्रो प्रयास गरेको।
आइफोन कति हो? यति भारी छ यो?
ल अब उहाँहरू चाहिँ जानको लागि तयारी गर्नुहुँदैछ। हाम्रो सबैजना चाहिँ अब घर जाने कार्यक्रम हुँदैछ। सबैजना चाहिँ पस्नुहुँदैछ गाडीमा। हामी चाहिँ यता स्कुटीमा जानुपर्ने। सानो बुवा बाबै भन्नु अरे, सानो बुवा नभन्नु अरे, मलाई कराएर छेमाहरूले मार्नु आँटिसके। चाम्लिङ्गेको भान्जी बान्दावाको छोरी बुहारी भएपछि यस्तै हुन्छ। बाङ्गा भन्नु अरे। अनि यहाँ दाजुहरू चाहिँ सबैजना बाइकमा रेडी हुनुहुँदैछ। आऊ। अनि अब हामी चाहिँ जाँदैछौँ। अब जस्तो पनि आज साकेला चाहिँ यस्तै नै भयो। अब म घर गएर भिडियो एडिटिङ गर्नुपर्ने हुन्छ। यहाँदेखि हाम्रो यो गाईघाटदेखि घर चाहिँ हाम्रो लगभग आधी घन्टा लाग्छ। अंशु चढ्ने, अंशुलाई चढाउने त्यहाँ, अंशुलाई चढाउने मामा, अंशुलाई चढाउने। तिनजना अट्छ त अनि, अंशु अट्छ त अनि। अब हामी चाहिँ घरतिर लाग्यौँ। अब हाम्रो बेल्टार चाहिँ यहाँदेखि ट्याक्कै आधी घन्टा लाग्छ। अब हिँड्यौँ। सबैजना आफ्नो घरतर्फ लाग्नुहुँदैछ सबैजना। हाम्रो बहिनी भाइ बहिनीहरू चाहिँ दिनभरि नाचेर तपाईँ चाहिँ थाक्नु भएको। हाम्रो सिलीमा थाकेर यहाँ बिचरा बेहालत भइरहेछ। अरूहरू चाहिँ थाकेका छैनन् नि, अझै नाचिराख्नु भएको छ। यहाँ बनाउन चाहिँ मान्छे हेरेर थाकिसके। हाम्रो केटाकेटीहरूको जोस जाँगर कस्तो हो। यो चाहिँ हाम्रो बिपी चोक है। यहाँ बिपी चोकमा आएर उहाँहरू चाहिँ डान्स गर्नु नाच्नु साकेला। गाडी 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 रोको।
फाइनल्ली साकेला आज अब यो वर्षको उँभौली चाहिँ अन्तिम थियो। हाम्रो कम्पिटिसनमा पनि अब जे होस् सातौँ भएर सान्त्वना पनि थापेर आइपुग्यौँ, किनभने अब हाम्रो चाहिँ अब 1 विकको प्रिपेरेसन हो नि त। अब एक हप्तामा प्रिपेयर गरेको, त्यति भए पनि हाम्रो भाइ बहिनीहरूले त्यतिको साकेला नाच्नु एकदम खुसी छौँ। हाम्रो तर्फबाट 100% नै दियौँ। अब अर्को वर्ष अझ हामी योभन्दा बढी प्रिपेयर गरेर जान्छौँ, किनभने अब योपालि हाम्रो नाच्ने भाइ बहिनी पनि सबै नयाँ नयाँ हुनुहुन्थ्यो नि त, कसैलाई थाहा थिएन अब कसरी त्यहाँ हामीले प्रिपेयर मतलब कसरी हामीले पर्फर्मेन्स गर्ने भनेर पनि कसैलाई पनि थाहा थिएन। इभन मलाई पनि अब त्यति धेरै थाहा थिएन नि त। अब म पनि एक्सपिरियन्स भएँ योपालि गएर, अनि हाम्रो सबैजना एक्सपिरियन्स हुनुभयो। अब अर्कोचोटि जाँदा चाहिँ हामी हाम्रो 100% दिने कोसिस गर्ने नै छौँ। अनि हामी अब आज गर्मी पनि अति थियो क्या, फेरि टाइम पनि यस्तो टाइममा हाम्रो पालो आयो कि ट्याक्कै 2 बजेको घाममा क्या। अब कस्तो गर्मी थियो नि त आज फेरि, आम्मामा सानो गर्मी थिएन। त्यो नाचिसकेपछि त हाम्रो भाइ बहिनीहरू नि झन्डै फ्यान मात्रै हुन नसकेको बिचराहरू, पुरा बिचराहरू खाना खाजाहरू लगेको थियौँ हामीले चाहिँ, चाम्रे, सुँगुरको मासु अनि गुन्द्रुकको अचार, आलुदम सबै यतैबाट लगेर गएको थियौँ। बिचराहरूले त्यो पनि खानु सकेन हो। कम्ता गर्मी थिएन, म त आफै गर्मीले पनि झन्डै अलल्ले, म आफै गर्मीले, सानो गर्मी थिएन, मान्छेको भिड उस्तै चाप उस्तै है। बिचराहरू जे होस् हाम्रो भाइ बहिनीहरूले त्यो पनि गर्नुभयो, म धेरै खुसी छु होइन। अनि अब हामीले त सारा अब हाम्रो यो ठाउँको मतलब यो 7 नम्बर वडाको मात्रै होइन नि त, पुरै नगर, जोरनीगढी नगरभरिलाई नेतृत्व गरेर लगेको थियौँ। जस हामीले नाम राख्यौँ, म यतिमै एकदम खुसी छु होइन। अनि अब के भन्नु हजुरलाई, अब आज हजुरहरूले अगाडिको भिडियो हेरि नै हाल्नुभयो। मेरो भिडियो चाहिँ अब अगाडि कस्तो भयो क्या, गर्मीले मैले भिडियो पनि गर्नु सकिनँ। अनि मैले चाहिँ बुद्ध भाइलाई भिडियो क्याप्चर गर्नु है भनेर दिएको थिएँ। अब भाइ त अब त्यति भ्लगिङहरू गर्नुहुन्न नि त, भाइलाई त्यो थाहा हुँदैन नि त कतिखेर बोल्ने के भन्ने। उहाँले जस मेरो भाइले भिडियो एटलिस्ट क्याप्चर गरिदिनु भएछ, म पनि त्यतिमा पनि म खुसी छु। किनभने म त भिडियो आफूले मोबाइल बोकेर यसो भिडियो गर्नै नसकेको क्या, यस्तो गर्मी थिएन, यस्तो गर्मी थिएन, आमामामा, म त सानो गर्मी थिएन हो आजको। आज फेरि टिमहरू पनि थुप्रै हुनुहुन्थ्यो आज। साँच्ची त मैले त भन्नै बिर्सेछु हजुरहरूलाई। 13वटा टिम थियो होला सायद, 13वटा टिम। अनि पूर्वदेखि अब फर्स्ट हुनुभएको चाहिँ हाम्रो तलराको टिम भयो। अनि सेकेन्ड त्यतैको के कुन टिम हो, नयाँ खै के टिम, जस त्यतैकै गाईघाटकै टिम चाहिँ हुनुभयो सेकेन्ड। अनि थर्ड चाहिँ यता हाम्रो धरान कतिको हुनुभयो अरे, धरानबाट पनि दुई टिम ल्याउनु भएको थियो। थुप्रो टिम थियौँ अनि धेरै टिम थियो। जस 12-13 जना टिममा पनि हामीले एक हप्ताको हाम्रो प्रिपेयर है साथीहरू, ओन्ली 1 विक, एक हप्ताको प्रिपेयरमा त्यतिको गऱ्यौँ हामीले होइन। बिचरा भाइ बहिनीहरूलाई अब समेट्दै लाग्यो 2-3 दिन त, अनि प्र्याक्टिस जम्मा 4 दिन गऱ्यौँ होला। त्यतिमा पनि भाइ बहिनीहरूले त्यति गर्नुभयो। अनि सामानहरू अब हामीसँग सबै अलरेडी छैन नि त हाम्रो यायोखामा, यता जुटाउँदा उता जुटाउँदा जस हाम्रो संरक्षण भाइ र भाइले चाहिँ, अब म त मेरो त 25% मात्र दिएको मैले, हाम्रो संरक्षक भाइले चाहिँ रात दिन नभनिकन यस्तो खटिनु भएको छ, यसमा एकदम खुसी लाग्छ। अनि अब हाम्रो यायोखाको अहिले हाम्रो अध्यक्ष भनेको हाम्रो सानो बुवा, मेरो सानो बुवा बाङा, चाम्लिङबाट चाहिँ सानो बुवालाई बाबै भन्छ, अनि बान्ताबाट चाहिँ बाङा भन्छ। मेरो बाङा हुनुहुन्छ। अनि अब सबै उहाँले म्यानेज गर्नुपर्ने हुन्छ यताउतिहरू होइन। अनि हामीलाई त उहाँ साथ सहयोग दिने त हो हामी सबैजना, त्यति हो। अनि यति नै भन्न चाहन्छु अब हजुरलाई, यति नै। अब विस्तृत रूपमा अब मलाई भन्नु पनि आउँदैन होइन यसको बारेमा। अब मैले जति जे जाने होइन सबै हजुरहरूलाई भनिहालेँ, के जाने भन्नु के नै भनेर। यसपालिको हाम्रो उँभौली चाहिँ हजुरहरूले हेरि नै हाल्नुभयो। मैले प्रायः सबै भिडियो, उँभौलीको भिडियोहरू सबै हजुरहरूको सामने मैले पस्किदिएको छु होइन। अब हजुरहरूले हेर्ने नहेर्ने हजुरहरूको हातमा छ होइन। हजुरहरूले कति माया गरिदिनुहुन्छ मेरो भिडियोहरूलाई, हजुरहरूको हातमा छ त्यो। अब मैले भनेर पनि हुँदैन हेरिदिनुहोस् भनेर होइन। अनि अब मेरो अब उँभौली सक्यो, यो अब यो सालको उँभौली सक्यो। अब उधौली यो मङ्सिर, अब मङ्सिरमा उधौली हुन्छ नि त हाम्रो उधौली। अनि येलेदुङ बाँकी नै छ, फेरि येलेदुङ र उधौलीको हाम्रो भिडियो, मैले भिडियो पस्किने नै छु हजुरको सामने। अब यो उँभौलीको चाहिँ अब सायद यो वर्षको, सायद होइन, यो वर्षको अन्तिमै हो, यो अन्तिमै भिडियो यो उँभौलीको चाहिँ होइन। अरू भिडियोहरू मैले हजुरको सामने पस्किने नै छु। समग्रमा हजुरहरूलाई आजको मेरो भिडियो चाहिँ कस्तो लाग्यो, राम्रो लाग्यो, नराम्रो लाग्यो, हजुरहरूलाई जस्तो लाग्यो त्यस्तै हजुरहरूले चाहिँ कमेन्ट गरिदिनु होला। अनि मेरो भिडियो हेरेर लाइक चाहिँ गर्नु नबिर्सिनु होला। साथसाथै हजुरहरूले आफ्नो चिन्नुभएको आफन्त, यसरी आफ्नो आफन्त चिन्नुभएका साथीभाइहरूलाई पनि मेरो युट्युब च्यानल चाहिँ यसो सेयर गरिदिनु होला भनेर विनम्र अनुरोध गर्दै, thank you for watching भन्दै मेरो भिडियो यहीँ एन्ड गर्न चाहन्छु। हस् त, bye bye, see you on next video.